त सानो मान्छे बुबु खाने।
कोसँग लापा खेल्यो यहाँ गालामा त फेरि उडाएछ त।
होइन हौ, यो कहाँ कोर्यो मलाई पनि थाहा छैन। मर्दको छोरा हो भने त के घरमा लिएर आउनु भयो भने त रक्सी।
हुन्छ क्या, फर्किन्छ ती। उनको भुँडी त छैन त नि।
तँलाई एक महिनामै तँलाई यत्रो बुढी हुन्छ, त्यहाँ एक त भैँसी बसिरहेछ।
ल गाइस, म चाहिँ अब अलिकति
अब 83मा छोराको बाउ हुँदैछु भन्न, त्यो पो राम्रो कन्टेन्ट हुन्छ त।
खाइ बिराम लाग्यो मलाई चाहिँ।
83मा छोरा हुँदैछु, 83मा हात काटेर झुटो भन्न।
हात के गरेर काटे काटे मलाई पनि थाहा छैन। अनि भिडियो बनाउने खासै मौकाहरू पनि जुरेको छैन र भिडियो बनाउनु पनि खासै पाइरहेको छैन।
यो गाई यो 83
काल्चे आइपुगेछ। कोसँग लापा खेल्यो यहाँ गालामा त फेरि उडाएछ त।
होइन हौ, यो कहाँ कोर्यो मलाई पनि थाहा छैन। तँलाई लापा मान्छे खेल्ने यति मात्रै कोदार दिन्छ त मलाई। के बोले के बोले?
तेरो लापा खेल्दा त्यति हातमा त काटिन्छ त भने।
अचम्म कुरो,
अनि तेरो लापा खेल्ने त्यो दुइटा औँला चाहिँ कसरी काट्यो अन्त? मेरो पनि औँला काटिनु पर्छ।
के गरौँ के गरौँ भनेर बसेर सुतेर बसिरहेको थिएँ।
छोरा पाएपछि यसलाई आज भाले काटेर खुवाउनु पर्नेछ।
हात सात पनि भएको छ। के कस्तो अपराध बोल्छौ?
कस्तो हेर्नु त नि।
औँला चाहिँ मेरो दुईटा यस्तो भइरहेछ,
तँ त अनि हिजोदेखिको सुत्केरी पो त, सुतेको सुतेको।
हाम्रो बाउले ए त्यो सक्दैन, नानी बाहिर त्यसको च्याङ दुखिरहेछ।
लडियो नि हौ।
बाउले
लौ अब के खानुपर्ने हामीले खासमा?
अहिले भन्छ त्यो भिडियो अफ गर्ने,
के
भिडियो गर्ने के खाने म भनिदिन्छु।
हामीले खासमा के खानुपर्ने हो?
खोइ के खान्छ तेरो आत्माले के मागेछ, हाम्रो आत्माले के मागेछ, आत्मा फरक फरक हुन्छ केटा।
आज फेरि काल्चे आइपुगेछ। काल्चेसँग भेट त भइरहेको थियो कि यहाँ भिडियो बनाउनै पाएको थिएन, माफी घाइते। अनि मैले कसरी बनाउन सक्छु त भिडियो?
मेरो माग चाहिँ
अब गाइस धेरै दिन भयो भिडियो नबनाएको चाहिँ मैले कति दिन भयो भने लगभग 12-13 दिन जति भयो यार। त्यो स्ट्राइक पाएको थियो। अनि स्ट्राइक पाएपछि अनि त्यो पुरानै भिडियोहरू थियो पहिलेको, त्यो भिडियोहरू अब अनि हालिदिएँ। अनि त्यो भिडियोहरू हालिदिइसकेपछि अनि मसँग त अहिले भिडियो बनाउनु पाएको छैन।
तेरो कन्टेन्ट त हामी पो
ए उता बोलाउँदैछ काल्चेले यार। अझै अब यहाँ हाम्रो काल्चेलाई मन पराउने मान्छे धेरैजना हुनुभएको छ। कोही कताबाट कोही कताबाट रक्सीको ट्याङ्कै बोकेर आउनु भएको छ, कोही के बोकेर आउनु भएको छ।
हो।
खासमा के चाहिएको तपाईँलाई?
म त फुल बिकाइ हुन लागेको छु, मलाई पनि थाहा थिएन।
अनि के छ यता सोल्टिनीको?
म भनिदिन्छु होस्।
अनि तिम्रो सोल्टिनी अनि उता के छ उताको चाहिँ? सिगानी के छ? अब बोलेन फेरि अब के छ?
ल यो जग्गा म त के बोल, म बिहाल्छ भन्दै,
के छ ठिक छ अङ्कल भन्न, के आफै त कुरा करा हामीले गर्दैछस् बिचैमा।
बिहाल्छ भन्दै न,
मस्किनेन मस्किनेन त तरुण यस्तै गरेर मस्किनु खोज्छ त। के छ भनेको?
बिहाल्छ भन्दै न। अब उनलाई निन्द्रा लागिसक्यो नबोलाएको।
के छ?
के छ भन्नु त अङ्कल, के छ? ठिक छ होला, ठिक छ।
बिहाल्छ अङ्कल मेरो भन्देऊ न।
तेरो अनुहार त नि सेम पोथीको कन्डु जस्तै बनाएको छ। कस्तो रिस उठ्दो त्यहाँलाई कराएको होइन, च्यातेर मेरो गर्नु तँलाई यही बटकोले हानेर
के छ?
हाँसेर आउँछ।
कस्तो घोडा खाने मेला आफै गर्छ कुरा खाने बेला।
आफै गर्छ आफै। उकाल चाहिँ आज ऊ लेग पिस नझारेको?
झार्नु लाग्छ पक्ने त छोराको बाउ हुन लाग्छ, म लेख्नु कसरी झार्ने अझै तेरो बेइज्जती गरिदिन्छु।
के यता आउनु न, यता डान्स हानु एउटा, यहाँ आउनु न,
उता जा हान्छु त हान्न आज त नाच्न तेरो डान्स हेरौँ
डान्स हानु त यहाँ आउनु त, भिडियो गरिदिनु, डान्स हान्नु पऱ्यो। धुइसक्यो नि त ठाडा छिटो धुइसक्यो नि, यहाँ आउनु।
चलौँ भन्न
कहाँ आज म चल्न सक्दिनँ, मेरो यो घाउले बिताउँछ।
सबिना यसलाई चुट्ने बेला यही हो, यसको औँलाले हुँदैन अरे, जति सक्ने यसलाई दल आज।
कहाँ
यसलाई दलिरहेको छु नि
के
दलाई त खाइरहेको रहेछ त।
कहाँ एकपट्टिबाट एउटा हातले हानी निमटिहाल्छु नि यतिको मान्छे त म।
म अहिले नि मसिन।
होइन केटी, के खेल्छस् त?
हामी खेल्नै पर्यो भने त जाँदा खेलिन्छ नि, के हामी पनि के गर्नु, तर मलाई खेल्ने जाँगर छैन अहिले।
आइज लु, उठ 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 आइज।
शक्तिमा होला।
तपाईँ खेल्ने?
खेल्दैन, जाऊ त।
के खेल्ने?
म तलतिको बोल्दैछु नसोध्नु।
के खेल्ने त अब यहाँ होइन, दर्शकवृन्दहरूले भन्ने
भन्न भन्न।
काल्चेलाई अब के खासमा अब धेरैजनाले मन पराइको कमेन्ट पनि निकै आएछ, तपाईँले पनि हेरिराख्नु भएको छ होला। एकपल्ट मस्किदिनु त त्यो कमेन्टको लागि।
अलि देखाइन्छ र म
के भन्न चाहनुहुन्छ? यता हेर्नु यता।
केही पनि भन्दिनँ म, केही नै भन्दिनँ, केही नै भनेन भने के गर्छस् भन् त ल। भन्यो भने के गर्छस्, भनेन भने के गर्छस्?
होइन मैले के गर्ने होइन, उहाँहरूले बा केही भन्ने इच्छा छ अझै कमेन्टमा?
रक्सी लिएर माग्न आउनु भन्न, रक्सी लिएर छिटो माग्न आउनु भन्न।
रक्सी समातेको मुखमा कमेन्टमा मात्र ल्याउँछ, डाइरेक्ट लिएर आओस् न फेस टु फेस।
म काठमाडौँ जाने बेला भइसक्यो। रियल त्यो मर्दको छोरा हो भने त के घरमा लिएर आउनु भने त रक्सी।
कमेन्टमा भनेर भएन।
कमेन्टमा त जसले पनि ल्याइहाल्छ,
ए
कमेन्टमा त जसले पनि ल्याइहाल्छ नि।
के भयो तँलाई चाहिँ?
ल
कमेन्टमा त उनीहरूलाई मैले माग्न गएँ नि भयो। के ठुलो कुरा छ र?
दिएकै हो। ल है साथी आँटौँ है, खतरा आयो। कान्छी रैनी कता हो? कान्छी रैनी पनि अब यहाँ
जान बुझ्नु पर पुस्ता कान्छे
त्यो कान्छी रैनी बिना पनि यो कसको जाँठाहरूले यो झारेर गएछ।
खोइ ल्याउनु त।
छैन तर खाली रहेछ, कानमा लगाइरहेको थियो खोज्दै झारेर गएछ।
कसको बजारमा आएको त खोइ ल्याउनु त।
तिनीहरूले कानमा लाग्थ्यो होला, यो बिना त तिनीहरूको त्यसको त कामै छैन।
चार्ज हुँदैन, राख्दैन, आउँछ होला नि त लिनु।
यहाँ अस्ति
यो बिना त कसरी चार्ज गर्नु त?
ऊ भन्दै थियो त, पसिनाले कुटेर चाबी नभएर भन्दै चाहिँ आइपुग्दो नि।
यहाँ ए तिनीहरू रहेछ, तिनीहरूलाई चटपटे खुवाइदिएर पठाइदिएको।
र त फेरि फर्किन्छ होला। के भयो तँलाई?
फेरि कसको पैसाले भन्नु न, हाम्रै पैसाले कि अर्कै चाहिँ पर बाहिर बस्ने चाहिँ, तिनीहरू भित्र बस्ने परेन कि बा?
कसलाई
तर धेरैजना आएको थियो।
को भित्र बसेको परेको होला, त्यो सिकर्ट खुरे थियो क्या।
ए त्यही होला,
के होला
म ख्यालै गर्नु, म भित्र थिएँ यार।
मलाई वाक्क लागिसक्यो यार।
यो बिरालु यहाँ भिडियो गरिदिनु त, यो बिरालुको म बिरालु लिएर आउँछु ल।
गर्दिनँ म, सक्दिनँ जाऊ
नगर्नु यहाँनिर म उतिन आँटेको।
होइन म यस्तो पार्छु क्या एकपल्ट,
घुमाएर छोड न अरे।
बिरालु यस्तो छिटो हुन्छ क्या, हेर्नु है बिरालु। अब हेर्नु है, यत्तिकोबाट झार्दा पनि यो होइन उतै फर्किन्छ तलै।
ल त ठुइएर।
ए देख्नुभयो? देखो फेरि हेर्ने
कुकुरलाई चाहिँ त्यसो गर्नु कस्तो हुन्छ,
हो त्यो कालो उसलाई पनि गर्न, त्यो पिङ्कीलाई नि।
कुकुर त ठडिँदैन होला। ल अब हेर्नु है, यति माथिबाट गरिदियो भने त यो भइहाल्छ होइन, यतिबाट छोड्दा पनि यो ऊ हुन्छ क्या, फर्किन्छ।
पछारेर मार्ने मेरो
ती
कुकुरलाई गर्दा कुकुरलाई
कुकुर त पछारिहाल्छ नि है। आइयो त फर्किँदैन होला यो त।
छोड्दैन एकचोटि।
दुईटा खुट्टा हौ, दुईटा खुट्टा।
ए यो पनि फर्किँदो रहेछ, ए यो पनि फर्किँदो रहेछ।
धेरै माथिबाट चाहिँ नगर, मर्छ अलि तलतिरबाट।
होइन होइन कुकुर पनि फर्किँदो रहेछ गाइस। लु
तल बिजोग बना है।
फर्किँदो रहेछ कुकुर पनि। फेरि गाइस हाम्रो बिरालो चाहिँ होइन भात खाँदैन,
सबिन अब अर्नालाई फर्काउँदा कतिको
भुजा खान्छ, भात खाँदैन।
अब तेरो पालो त कतिको फर्किँदो रहेछ सबिनाले गर्दा।
यो बुनुलाई त
तँलाई तँलाई
कति फर्किन्छ,
हात खुट्टा मजाले धो त पनि त्यो उ त, अनि म लुगा फेरिदिन्छु।
तेरो पालो त कतिको फर्किँदो रहेछ।
कसरी फर्किन सक्नु?
ज्याकेट लाउनु आएको
देख्नुभयो
हात चाहिँ के गरेर काटिस् भन् त अरू भने।
छैन घर रहेछ।
खोइ यहाँ राति मुत्नु उठे जस्तो लाग्छ,
खै हामी त मुत्नु उठ्दा कहिले हात काट्दैन त, तेरो चाहिँ कसरी काट्यो त?
मुत्नु त त्यता पो रहेछ।
खोइ कसरी काटो काटो। अनि विकास अङ्कल ल्याइदिएर सुताइदिएको अरे त्यहाँ, यहाँ लडी हिँडेर यतातिर।
चाहिँ रन्डै भयो त्यस्तो
अँ
रातभरि।
अलिकति होइन, यहाँ त हामी लगभग 11:30 बजे यता आइपुगेको होइन। अनि विकास अङ्कल भन्नुहुन्थ्यो म त 4 पो बजिरहेको थियो अरे घर पुग्दा भन्नुहुन्थ्यो। अनि म खोइ यस्तो भइरहेको छ, बिहान उसले हालिदियो औषधि,
कहाँ गयो स्वास्थ्य चौकी?
हस्पिटल गएको नि,
मैले दबाई लगाइदिएको भिडियो हेर्नु न त,
ए तँलाई त्यतिखेर औँला काट्दा त हस्पिटललाई नै हालिदिएको
थोरै काटेको छ।
अब त्यो फेरि ड्रेसिङ गर्नुपर्ने होला नि त नि।
म त यत्तिकै पचाइन्छ यस्तो घाउहरू त हो।
50 पाकेर किरा पर्छ नि 50। हस्पिटलले दिदी छोरा लिएर यस्तोमा टाँका लागेको रहेछ, ड्रेसिङ खोल्नु आएको रहेछ।
आफै बिहोस।
डक्टरले ड्रेसिङ खोल्नु पाएको छैन, ऊ पो बिहेछ।
हस्पिटलमा के के भन्नु त आज?
त अच्छा बाउ, त राम्रो खालको बाउ बन्दैछ, एकदम भेरी गुड बाउ बन्दैछ रे। अलिकति दाना चाहिँ कम खानु भने चाहिँ ए झन् फेरि के भन्नु पठाएँ यो त भिडियो भएर। अलि भाले पाल्छ रे भनिरहेको छ अब कुन त भगवान् जाने, अब 40 दिनमा बोलाएको छ।
के मस्किन्छस्
त्यो फोलिक एसिड चाहिँ टाइम टाइममा खानुपर्ने अरे एकदम।
माछाले
अनि त्यो 30 दिन भएपछि औषधि चेन्ज गरेर ल्याउनु भनेको छ।
हो?
10 दिनको त्यही मागेर ल्याउँदा नि हुन्छ अरे स्वास्थ्य चौकीमा।
उनको भुँडी त छैन त नि।
तँलाई एक महिनामै तँलाई यत्रो बुढी हुन्छ, त्यहाँ एक त भैँसी बसिरहेछ। कहिले उसलाई चाहिँ एक महिना 2 महिना यत्रो भुँडी चाहिएको त।
ए
एउटा केटी 7 महिनाको प्रेग्नेन्सी भयो भने थियो, यो सबिना जत्रो थिएन।
हो र, उसको त भुँडी नै ठुलो नि त, लाद्रो धेरै खान्छ नि त नि।
एउटा दिदी चाहिँ फेरि ऊ छोरा कुकुरले टोकेर चेको गरेर मातेर उही दलिँदै थियो, कसरी लगेको छोरा।
यस्तो हो भने त मेरो छोरा मरिहाल्छ नि।
त्योभन्दा अगाडिको 5वटा छोरी छ अरे, लास्टको छोरा सानो कुनी भन्दा पनि सानो रहेछ, चप्पल पनि छैन, पित्री मुतेर कट्टु पऱ्यो। के साह्रो फोहोर भएर आएको मान्छेहरू त्यो हस्पिटलमा चाहिँ।
आफू सफा भयो भने अरूलाई त्यसो नभनौँ लु भयो, अरू कुरा नगर्नु, यो थाङ्नु।
कुरा होइन के, अनि त्यो कमसेकम त्यो सानो बच्चालाई मुत्दै मुत्न चप्पल छ, रेग्लै रेग्ला लु कस्तो थियो है सबिना, आमा मातेर पुरा मास्क लगाइरहेछ।
अँ तर बच्चा चाहिँ त्यो सफा गरेर कति राम्रो नि।
त्यो बच्चा कस्तो राम्रो है, कस्तो क्युट खालको के।
बच्चा चाहिँ
अँ बच्चा त कति राम्रो।
अनि लिएर आउनु नि त नि, तिमीहरूले नपाल्ने रहेछस् भनेर।
अनि अहिले ल्याउँथ्यो नि त पछि बिहार दिदी सापट्टि होइन के।
खरबुजा खाने?
खरबुजा खाने?
आमा मातेर कस्तो भएको त्यो बच्चाहरू, कोही आमा लडेर ढुट्टो छोरा त पिली पिली।
खरबुजा मजाले धुवा।
हस्पिटलमा हिजोदेखिको कोही मैला
अझ इमर्जेन्सीमा पो खतरा हुँदो रहेछ।
के हुँदो रहेछ?
बेग्लै बेग्ला कति फोहोर
के हुँदो रहेछ?
घाँटीको पनि आउँछ, यसो यसो गर्दै आउँछ।
आएको, कति फोहोर आएको के।
कोही कोही कस्तो कस्तो म त कस्तो लाग्छ त्यस्तो देखाउनु।
होइन मान्छेहरू के
पारा मिलेन?
एउटा बजु चाहिँ बिचरा छोरी रहेछ, छोरी पनि बुढी।
आमाहरू त्यस्तै मैला, छोराछोरी त्यस्तै मैला ल्याएको, मलाई पो नुहाइदिउँ नुहाइदिउँ लागेर लुगा धोइदिउँ धोइदिउँ लागेर। अहिले है अलिकति आज त्यो एउटा फुच्चे कस्तो क्युट थियो है, कति सफा बनाएर ल्याएको थियो। हाम्रो त्यो इमर्जेन्सी छेउमा बसेको थिएन, त्यो ढुक्क परेको सानो बच्चा कति सफा है त्यो बच्चा चाहिँ, हेर्दै पक्रिने पक्रिने खालको।
अँ अँ मलाई हाँस्दै थियो,
मन पर्यो?
बोलाउने भनेको थियो मलाई। त्यहाँनिर अर्कै मा थिएँ म।
अर्कै फोटो
केमा थियो? ल्याऊ।
बच्चाको फोटो कोही मातेर आइरहेछ।
बिजली खान्छ?
खरबुजा खाउँ, खरबुजा।
यसको त मलाई जुस बनाएर खानु मन थियो। तपाईँहरूकोमा त्यो हुन्छ नि त्यो।
एउटाले फेरि कार्ड दिनु जाउँ न भन्छु, त्यो पनि भोल लाज लाज हुन्छ के म त।
को?
म लाज लागेको त होइन,
अँ कसरी गर्नु त, जबरजस्ती पठाएको कार्ड गरेर त्यो लाइनमा राख न भन्छु, त्यो पनि जाँदैन।
कहाँ लाइनमा राख्ने ठाउँ थियो
त जति छिटो लाइनमा राख्यो त्यति छिटो हुन्छ।
भित्र, सोधेर पनि दिएको त मैले।
त्यही त मैले त्यही भनेको।
तँलाई म छोरा जान ठुलो बनाए जस्तो कुटाउँछु, कुट्दै गर्नु अहिले।
पख पख मलाई हेर्दै गर होइन।
पख पख
अब गाइज म फेरि होइन, कालचेले मेरो अब भोलि चाहिँ कपाल यस्तो केस्रे केस्रेवाला बाँडिदिन्छ
कतिवटा सिन्दुर फुटाउँछ त्यतिवटा सिन्दुर लगाइदिनु है।
होइन। कतिवटा, एउटा दुइटा तिनवटा हुन्छ होला यसको होइन।
खोइ 10वटा भएछु भने पनि 20वटै बाँड्छु भने पनि बाँडिदिन्छु म।
त्यो त दिनभरि लाग्छ हौ, धेरै लाग्छ।
भेटिस्
पागल जति गरेको
त्यो दाना होइन
आदि गालै झारिदिन्छु लपेटा अनि जाँदा खान्छस्।
तँलाई।
के खानु? चटपटे खाउँ यार, मिठो गिलो, त्यो गिलो गिलोवाला खाउँ न।
बना त कस्तो हुन्छ होइन त। बना त आज अरे
त्यो गिलोवाला त्यो अस्तिको त्यो सराप सराप पार्दै क्या अघि मैले ऊहरूले खाएको देखेको थिएँ, बिम्बु मगरहरूले।
तँ भन न आज अरे गिलो आएको खाउँ।
हाम्रो अर्नो क्या कोरे त बिम्बु भाइरल हुनुलाई त्यसलाई तिनीहरूलाई घुमाउनु नआएको ल, मैले गर्दा भाइरल भइस त,
के
मैले गर्दा भाइरल भएको युट्युबमा भनेर त्यो भने हामी दुईजना जोडी मन पराएर बिम्बु मगर त्यो एउटा छैन, त्यो अरूले भिडियो बनाएको थियो त, उता गएर कहाँ कहाँ गएर
को बिमु म को बिमु?
फोटो देखाइदिउँ? त्यो त
अनि कतिवटा ठाउँमा यसो रेस्टुरेन्टमा लगेर भक्कु खान दिएर ए गरेको भए हुन्थ्यो। डाँडा अरे यसो त भित्ता नापी भाइरल हुन्छ।
अनि गयो फेरि फर्केर माथि फुलचोकी भनेको चाहिँ त्यहाँ पुग्नै पाइएन नि त बाटो बिचबाट। अनि त्यसपछि आयो, अनि त्यसपछि आएर गदवरी बसेर आएको।
चौरीमा क्या के अरे त्यो
हेरिस् बिम मगर देखिस्, देख्नुभयो?
जुगा पाउने ठाउँमा क्या, जुगा पाउने ठाउँमा।
देखे
ए हो भने चाहिँ कालचेले चटपटे बनाउनुलाई आया धनियाँ लिएर आएछ, अनि खोर्सानी, अनि यो चाहिँ के बनाएको, यो के अरे लतबदे, यसलाई चाहिँ के भन्छ त नाम चाहिँ
लतबदे, यसलाई तेल लतबदे भन्छ।
लतबदे नै हो।
अँ
यो चाहिँ चटपटेमा लाउनुलाई फेरि यहाँ बनाउँदैछिन्, सिपालु छिन् नि त यिनी बनाउनु फेरि। अनि फेरि यता चाहिँ हाम्रो म्याडमहरू लुगा धुँदै हुनुहुन्छ होइन त?
हो, एकदम सही बात गर्यो।
लापा खेल्ने, लापा खेल्ने, मेरो अलि हातले हुँदैन, नखेल्ने हो। एक दुई दिनपछि हात निको भएपछि खेलौँ ल।
सल्लाह गरिरहेको
मेरो काने चाहिँ यो काट्नु चाहिँ टिमले काटो, कहाँ काटो काटो हात यार। माफी अनियल मासु, अब आलु पनि हाल्नु पर्यो चटपटेमा,
कस्तो मिठो रहेछ फुकुने फुको।
अनि हामी त्यस्तो मिठो मिठो खान्छौँ।
खोले बनाइदिनु
त आज नाच्दै आएछ त, अस्ति म नाचेको नाच्दै आएछु।
जाँठा कस्तो न बाहिर लानेहरू त थपक्क पर लगेर खाँदो पो रहेछ।
आइज केटा।
बाजमी बनाएछ कालुले। ओ सने सने चटपटे खाने
जय नुन खोल्छ जा,
गोइङ टु चटपटे इटिङ।
नचलिराख है, नचलिराख जा,
चटपटे खानु न। आचा आउचा आउचा
यहाँ कहाँ थिच्यो भने अनि जा।
थिचस् आऊ आऊ चटपटे खानु आऊ त सानो मान्छे बुबु खाने। छिटो हेर त गाई चाहिँ यस्तो जाँठो बुढा पाउनुभन्दा त नि बरु झुन्डेर मर्नु राम्रो भनेर भन्छ होला कि, तर कुती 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 कुती। म कस्तो घाँटी चिलायो।
भकायो नि त,
भगायो भगायो अरे नि त।
मैले घाँटी चिलाएर एक गाँस चटपटे खाएको त यसले सराप क्या।
पिरो छ नि त,
बुन्नु चटपटे खाने
अर्को पिरो छ हौ, अर्को देऊ बरु।
मैले नखाइँदाखेरि रुने भयो कि अनि।
को म? मेरो आँखाबाट एक थोपा आँसु झरेछ नि मलाई पनि।
ल
छोड म खान्छु। लात्ती चाहिँ चलाएको भने पुग्लास् नि फेरि उता, तेरो लात्ती लात्ती नदेखाएर राख, रिस नउठाएर राख है। जाउँ बट्को लिएर आऊ, सानो बट्को लिएर आऊ त। पिरो त्यो खोर्सानीको चाहिँ उ गर है, छुट्याएर खाऊ है।
म पिरो छ अर्को दिउला पऱ्यो।
यहाँ बस,
किन हाल्नु पर्ने
यहाँ जाँठाले सरापेको कि खानु। यहाँ बस न, यहाँ बस। कहाँ गएर आएको? त्यो झोला चाहिँ नपखालेको तिमी त्यस्तै अक्सर।
सक्कोले पखाल्ने।
अनि त्यो पखाल्नै दिएन त। ओ सनी, काल्चीले कस्तो बनायो चटपटे?
दामी छ दामी।
यो चटपटे चाहिँ कति रुचेको होला क्या, जे गर्दा नि।